ॐ वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। समादरणीय प्रिय भक्तवृन्द, यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम। हामी परम र पावन माघ महिनामा छौँ। आज माघ महिनाको 3 गते। यो परम र पावन माघ महिनामा हामीले यहाँहरूलाई श्री माघ मास महात्म्यको परम र पावन कथालाई श्रवण गराउँदै आइरहेका छौँ। आज हामी तेस्रो दिनको कथामा छौँ। आज तृतीय अध्याय अर्थात् तेस्रो अध्यायलाई हामीहरू श्रवण गर्नेछौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। अनि कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनुहोला। अनि त्यस्तै गरी च्यानलमा नयाँ जोडिनु भएको छ आज भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यस्तै विभिन्न प्रकारका कथाहरू यहाँहरूका समक्षमा हामीहरू निरन्तर प्रस्तुत गर्दै जानेछौँ। र आज हामी तेस्रो अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस्, हामी मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। त्यसपछि म यहाँहरूलाई कथाका प्रसङ्गहरू श्रवण गराउनेछु। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं सैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवकर्तेति नैयायिका। अर्हन्निति यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ नमो भगवते वासुदेवाय। श्रीहरये नमः। श्री परमात्मने नमः। अथ तृतीयोऽध्यायः। श्री माघ मास महात्म्यको तेस्रो चाहिँ अध्यायमा अब चाहिँ आज हामी हिजोका दिनमा श्रवण गरेका थियौँ। दोस्रो अध्यायसम्ममा हामीले हिजोका दिनमा वशिष्ठ नाम गरेका ऋषिका समक्षमा दिलीप नाम गरेका महान प्रतापी राजा जानुभएको र दिलीपले गएर गइसके पछाडि वशिष्ठजीलाई माघ मासको महत्त्वका विषयमा प्रश्न गर्नुभएको र उहाँले भन्नुभएको, प्रभु जङ्गलमा गएको त्यही बेलामा वैखानस नाम गरेका ऋषिवृन्दसँग भेट भएको, उहाँले माघ महिनामा ननुहाइकन अथवा माघ स्नान नगरिकन कता जान लागेको भनेर प्रश्न गरेको। अनि दिलीप नाम गरेका राजाले प्रभु त्यो माघ महिनाको महत्त्व के छ भनेर प्रश्न गर्नुभएको। त्यही बेलामा वैखानस नाम गरेका अत्यन्त वृद्ध ऋषिवरले, बाबु अहिले त समय छैन, कहिलेकाहीँ चाहिँ त्यसको महत्त्व, त्यसको कुराकानी भन्दा त्यो कामको महत्त्व बढी हुन्छ। कहिलेकाहीँ त्यसको महत्त्व भन्दा अथवा कुराको महत्त्व भन्दा कामको महत्त्व पृथक हुने भएको हुनाले आज वैखानसले भन्नुभएको थियो, बाबु सँगसँगै जाउँ नुहाउन, स्नान गर्न, त्यसपछि तिम्रा आफ्ना कुल गुरु अथवा कुल पुरोहित वशिष्ठले के गर्नुहुनेछ यो विषयमा तिमीलाई बताउनुहुनेछ भनेर दिलीप नाम गरेका राजालाई आज वैखानसले भन्नुभएको पहिलो अध्यायमा। अनि दोस्रो चाहिँ अध्यायमा दिलीप नाम गरेका राजा भव्य प्रकारको आफ्नो लाभा लस्कर लिएर सैनिकहरूका साथमा घोडा र रथहरू लिएर के गर्नुभएको, वशिष्ठ नाम गरेका ऋषिसँग भेट्न जानुभएको। त्यसैले वशिष्ठ नाम गरेका ऋषिले विभिन्न प्रकारले हिजो बताउनु भयो, अदानं न तपो भाति यसूर्यं गगनं यथा असन्तति कुलं यद्वा चारेण च बिना गृहं। जसरी के हुन्छ त भने सूर्य बिनाको आकाशको कुनै महत्त्व छैन अथवा शोभा हुँदैन। त्यस्तै गरेर कुलमा आचार नभएका, संस्कार नभएका, अनुशासन नभएका त्यस्ता सन्तान छन् भने त्यो कुल राम्रो हुँदैन। जसमा शोभाले युक्त घर तब हुन्छ, कुल शोभाले तब युक्त हुन्छ जब त्यहाँ आचरणले युक्त व्यक्तिहरू हुन्छन्। अनि त्यस्तै गरेर बिना दानको तपस्या पनि शोभिँदैन। त्यसैले दान नाश अथवा दानले पापलाई नाश गर्ने भन्दा त्यो दानभन्दा अर्को वस्तु कुनै छैन भनेर हिजोका दिनमा वशिष्ठले के गर्नुभएको, दिलीपलाई भन्नुभएको र अन्तिममा भन्नुभएको थियो, ये बाबु यो कुरा चाहिँ मणि नाम गरेको पर्वतमा भृगु नाम गरेका ऋषिले विद्याधर नाम गरेका गन्धर्वलाई जसरी बताउनु भएको थियो त्यही कुरा तिमीलाई बताउनेछु भनेर हिजोको दोस्रो अध्याय समापन भएको थियो। अब तेस्रो चाहिँ अध्यायमा अब भृगु नाम गरेका ऋषिले विद्याधर नाम गरेका त्यो गन्धर्वलाई बताएको भनिसके पछाडि आज चाहिँ यहाँ प्रश्न गर्नुहुन्छ राजाले, ब्रह्मन् कदा भृगुर विप्रो निजगाद महीधरे तस्मै धर्मोपदेशं च कथ्यतां मे कुतूहलात्। राजाले भन्नुहुन्छ, प्रभु यो पृथ्वी तलमा विद्याधर नाम गरेको गन्धर्वलाई भृगु नाम गरेका ऋषिले जस्तो प्रकारको उपदेश दिनुभएको थियो, हजुरले भन्नुभयो मणि पर्वतमा यसरी उपदेश दिएका थिए, त्यो प्रभु कसरी दिएका थिए त्यो सुन्न चाहन्छु। त्यसैले मेरो मनमा चाहिँ धर्मको उपदेश जो भन्नुभएको थियो भृगु नाम गरेका ऋषिले, त्यही कुरा के भएको छ, कथ्यताम मे मलाई बताइदिनुहोस्, किनभने मलाई के भएको छ कुतूहलात्, मलाई चाहिँ जान्ने इच्छा जागेको छ, कौतूहलता भएको छ। संसारमा वस्तु तब प्राप्त गर्न सकिन्छ तब इच्छा हुन्छ, इच्छा बिना कुनै पनि प्रकारका कुराहरूलाई प्राप्त गर्न सकिन्न। दृढ इच्छा शक्ति भयो भने सहजै प्राप्त गर्न सकिन्छ। त्यो आज्ञा गर्नुहोस् न भनेपछि वशिष्ठ नाम गरेका ऋषिले भन्नुहुन्छ, वशिष्ठ उवाच द्वादशाब्दं पुरा राजन नववर्ष बलाहकः तेनोद्विग्नाः प्रजाः क्षीणा गताः सर्वा दिशो दशः। एकपटक के भएछ भने उहिलेको समयको कुरा वशिष्ठले भन्नुहुन्छ, हे राजन, हे दिलीप नाम गरेका महाराज सुन्नुहोस्, उहिले कुनै एक समयमा 12 वर्षसम्म द्वादशाब्दम 12 वर्षसम्म जलको वर्षा भएन। 12 वर्षसम्म जलको वर्षा नभइसके पछाडि पृथ्वी तलमा अत्यन्त छटपटाएका, अत्यन्त तिर्खाले आत्तिएका, गर्मीले अत्यन्त चिच्चाहाट गरिरहेका त्यस्ता जनताहरू के हुन थाले भने दशै दिशातिर चाहार्न थाले जलको खोजी गर्दै। त्यही बेलामा हिमालय र विन्ध्याचलको बीचको भूमिले खडेरिएको र जहाँ चाहिँ स्वाहा स्वधा जस्ता विभिन्न प्रकारका कर्महरू नभएको त्यस्तो प्रकारको के भयो, पृथ्वी हुन थाल्यो। अत्यन्त त्यहाँ के भएको छ भने जलको वर्षा नभएसम्म त संसारमा अन्नको उत्पादन पनि छैन, वनस्पतिको वृद्धि विकास पनि छैन। त्यसैले उपद्रव हुन थाल्यो। लोकमा के भयो, 12 वर्ष पानी परेन, कति पीडा भयो होला। हामीले केही समय जलको आभास गर्न सकेनौँ कुनै मौसममा, अहो अहिले त पानी पर्नुपर्ने हो तर परेन भने हामीलाई जस्तो पीडा हुन्छ। 1-2 महिनामा कति पीडा हुन्छ भने 12 वर्षसम्म जलको वर्षा छैन, त्यहाँका जनताहरूलाई कति पीडा भयो होला। त्यहाँ के भयो, भूमि खडेरियो, स्वाहा स्वधा यज्ञ यज्ञादिहरू बन्द भए, पृथ्वी तलमा कन्दमूल छैनन्, फलफुल छैनन्, किनभने जल भए पो हुने, त्यहाँ छैनन्। त्यस्तै गरेर अब त्यस्तो प्रकारको आज समय भइसके पछाडि भृगु नाम गरेका ऋषिलाई चिन्ता पर्यो, अहो अन्नको अभाव भो, जलको अभाव भो, फलको अभाव भो भनेर रुखहरूले ढाकिएको विन्ध्याचलको फेदीमा बग्ने अत्यन्त राम्रो रेवा तटको आश्रमबाट त्यो भृगु नाम गरेका ऋषिहरू के गर्नुभयो, आफ्ना समस्त प्रकारका शिष्यहरूलाई लिएर लौ बाबु अब हामी केही उपाय गर्नुपर्छ भनेर शिष्यहरूका साथमा निस्केर हिमालय पर्वततिर के गर्नुभयो, प्रवेश गर्नुभयो। भृगु नाम गरेका ऋषि हिमालय पर्वततिर प्रस्थान गर्नुहुन्छ। त्यही कैलाश हिमाल पर्वतको पश्चिमपट्टिको भागमा तत्र तिष्ठति कैलाश गिरेः पश्चिमतो गिरिः मणिकूट इति ख्यातो हेमरत्नशिलोच्चयः। त्यो कैलाश पर्वतको पश्चिमपट्टिको ठाउँमा त्यहाँ मणिकूट नाम गरेको एउटा विख्यात सुनरूपी रत्नको शिलाले बनेको पहाड छ। त्यस्तो प्रकारको पहाड जहाँ रहन्छ त्यही पहाडमा के गर्नुहुन्छ, भृगु नाम गरेका ऋषि प्रस्थान गर्नुहुन्छ। अब त्यो पहाड कस्तो छ त, त्यो ठाउँ कस्तो छ त भनेर यहाँ बताइएको छ। तल्लो भाग चाहिँ स्फटिक जस्तो सुन्दर, बीचमा चाहिँ नीलमणिको टाकुरा भएको, चारैतिर हिम ऐश्वर्यले भनेको हिउँले के गरिएको, भरिएको, हिउँले सेतो भएको हुनाले लौ भगवान शिवजीकै स्वरूप हो कि जस्तो लाग्ने त्यस्तो मणिकूट पर्वतको यहाँ व्याख्या गर्नुहुन्छ। अनि त्यस्तै गरेर निलो पर्वत सबैतिर भिन्न भिन्न प्रकारका रेखा भएको अत्यन्त चम्किलो मेघिलो अत्यन्त राम्रो त्यस्तो प्रकारको पर्वत, टाकुरामा निला प्रकारका शिलाहरू भएको, अनि त्यस्तै गरेर फेदीमा चाहिँ सुनको मेखला जस्तो भएको बाला पहिरे जस्तो देखिने त्यो पर्वत कस्तो देखिन्थ्यो भने अत्यन्त सुन्दर थियो। जसरी नारायणैवा भाति परिवीतैवाम्बरः, जसरी भगवान नारायण भगवान विष्णु पहेँलो वस्त्र पहिरिएका बेलामा जस्तो सुशोभित रहनुहुन्छ, त्यस्तै पहेँलो वस्त्र पहिरेर सुन्दर अत्यन्त दिव्य देखिनुभएका भगवान नारायण जस्तै त्यो पर्वत थियो। अनि त्यस्तै गरेर अत्यन्त सुन्दर थियो, जसरी त्यहाँबाट समस्त प्रकारको आकाशलाई निहाल्न सकिने त्यस्तो बडो राम्रो। अनि त्यस्तै गरेर सेतो शरीर भएको जस्तो दिव्य औषधिले चम्किएको, त्यसलाई चाहिँ मानौ एउटा उज्यालो त्यो पर्वत थियो, अत्यन्त सुन्दर पर्वत थियो, मानौ दोस्रो चन्द्रमा जस्तै लाग्दथ्यो। त्यो कस्तो लाग्थ्यो, बहुद्योत करो भाति द्वितीय इव चन्द्रमा, जस्तो चन्द्रमामा शीतलता छ, सुन्दरता छ, त्यस्तै दोस्रो चन्द्रमा जस्तै त्यो पर्वत थियो। त्यस्तै गरेर त्यहाँ चाहिँ के हुन्थ्यो त भने त्यो पर्वतको फेदमा चाहिँ विभिन्न प्रकारका गन्धर्वहरूले गीत गाइरहन्थे। अधीत्यकासु सङ्गीतैः किन्नरीणां सकीचकैः रम्भापत्रपताकाभिः शोभते स सदाचलः। त्यस्तो सुन्दर प्रकारको पहाड थियो, पर्वत थियो, जहाँ चाहिँ के हुन्थ्यो त्यसको फेदीमा गन्धर्वहरूसहित गान्धर्वीहरू, गन्धर्व र उनीहरूका पत्नीहरू परिवारसहित भएर के गर्थे भने मिठो गीत गाउँथे। अनि त्यस्तै गरेर केराका पात रूपी पताका झन्डाहरूले त्यो पर्वत के भएको थियो, शोभिएको थियो। भनेको त्यहाँ फलफुलहरूको पनि राम्रो के हुन्थ्यो, उत्पादन हुन्थ्यो। केराका रुखहरू ठुला ठुला खम्बाहरू थिए, ती पातहरू हल्लिँदा हो झन्डा हल्लिए जस्तो देखिन्थ्यो, त्यस्तो सुन्दर थियो। त्यस्तै गरेर त्यहाँ त के थिए, विभिन्न प्रकारका मणिहरू थिए। हरितो पलवैदूर्य पद्मराग सीतास्मना, हरितमणि, वैदुर्यमणि, पद्मरागमणि, हिराहरूले छरिएको अत्यन्त चम्किलो बडो सुन्दर त्यो के थियो, पर्वत थियो। अनि त्यस्तै गरेर सात धातुमय सुनले विभिन्न प्रकारका रत्नहरूले सुशोभित भएको त्यस्तो प्रकारको दन्केको आगा जस्ता उच्चा उच्चा टाकुराहरूले वरिपरिबाट सुरक्षित गरिएको त्यस्तो प्रकारको एउटा के थियो त भने सुन्दर पर्वत थियो, सुन्दर एउटा मणिकूट नाम गरेको हिमालय अथवा एउटा पहाड थियो। त्यहाँ चाहिँ कस्तो थियो त भने त्यो पर्वतको फेदीमा आएर तल चौरमा चाहिँ ढुङ्गाहरूमा गान्धर्वीहरू के गर्थे, गन्धर्व र गान्धर्वीहरू आनन्दसँग गीत गाउँथे। त्यहाँ के गर्थे, कसैलाई प्रतीक्षा गर्दथे। त्यस्तो सुन्दर प्रकारको के थियो, स्थान थियो। त्यसैले कहिलेकाहीँ प्रतीक्षा गर्ने ठाउँ अप्ठ्यारो भयो भने पनि हामीलाई झन् के हुन्छ, शरीर आत्तिन्छ अथवा हाम्रो मन आत्तिन्छ। यदि यहाँले कसैलाई कुरिरहनु भएको छ कुनै समय, त्यो कुरिरहेको समयमा सुन्दर ठाउँमा कुर्नु भएको छ भने त्यहाँ समय थोरै जस्तो लाग्छ, तर ठाउँ के छ, कोलाहल छ, असभ्य छ, फोहोर छ, तर त्यस्तै ठाउँमा कसैको प्रतीक्षा यहाँले गरिरहनु भएको छ भने त्यहाँ पीडा हुन्छ, त्यहाँ झन् मन आत्तिन थाल्छ, थोरै समय पनि धेरै जस्तो लाग्छ। त्यस्तै यहाँ चाहिँ के थियो त त्यो पर्वतको फेदीमा गन्धर्वहरूलाई गान्धर्वीहरूले कुरेर बस्दथे। त्यस्तै गरेर निरुद्धान्ता मरुन मार्गा जितक्लेशा विरागिणः ध्यायन्त्य हर्निशं ब्रह्म रम्यसानुगुहासु च। अब त्यहाँ के थियो, त्यो पर्वतमा कस्तो प्रकारको अवस्था थियो भने त्यो पर्वतको अवस्था भयो, गन्धर्वहरूको अवस्था भयो। अब यहाँ बताउनुहुन्छ जहाँ चाहिँ कस्तो छ त भने श्वास प्रश्वास रोकेका निरुद्धान्तन मरुन मार्गा जित क्लेशा विरागिणः, क्लेशलाई जितेका, दुःखलाई जितेका, अनि विरागिणः भनेको वैरागीहरू त्यस्ता सुन्दर पर्वतका गुफाहरूमा, त्यो पर्वतका गुफाहरूमा के गर्छन्, हरेक दिन हरेक समय अहर्निश के गर्छन् त भने भगवानको ध्यान गर्छन्, ब्रह्माको ध्यान गर्छन्।
ब्रह्मचिन्तन गर्छन्, तिनै पहाडका साना साना कन्दराहरूमा ऋषिहरूले के गर्छन्, ब्रह्म प्राप्तिका निम्ति अत्यन्त सुन्दर प्रकारले ध्यान गर्छन्। त्यस्तै गरेर हातमा रुद्राक्षको माला लिएर आँखा चिम्लेका त्यस्ता सिद्धहरू राम्रा राम्रा गुफाहरूमा महादेव भगवानको के गर्छन् त भने आराधयन्ति भूतेशं, भगवान शिवजीको के गर्छन्, आराधना गर्दछन्। त्यस्तो प्रकारको पर्वत जसका कन्दराहरूमा ऋषिहरूको निवास छ। अनि त्यस्तै गरेर त्यहाँ के छ, मन्दार कुसुमामोदा सुरभीकृत दिङ्मुखः, मदारका विभिन्न फूलहरूको वासना चारैतिर मगमगाइरहेको छ। सधैँ पानीका झरनाले के हुन्छ, कलकल छङछङ त्यहाँ आवाज आइरहन्छ। त्यस्तै गरेर त्यसको फेदीमा, त्यो पर्वतको फेदीमा त्यो जल नजिकै के गरेका छन्, हात्तीहरू आफ्ना छावाहरूसहित आफ्ना परिवार बच्चाहरूसहित खेलिरहेका छन्। कस्तुरीहरू मृगहरू के गरेका छन्, अत्यन्त नडराइकन अत्यन्त निर्भय भएर डुलिरहेका छन्। सुन्दर सुन्दर मृगहरूले भरिएको छ। त्यस्तै गरेर डुलफिर गरिरहेका छन्। सबै पशुपक्षीहरू अत्यन्त आनन्दमा रमाइरहेका छन् त्यो पर्वतमा, जहाँ के छन् चौरी गाईका बथानहरू छन्, विचित्र प्रकारका जन्तुहरूले भरिएको। अनि त्यस्तै गरेर आज अत्यन्त सुन्दर प्रकारले घुरघुराइरहेका कराइरहेका परेवाहरू, अनि त्यस्तै प्रकारले कोइलीहरू, विभिन्न प्रकारका चराहरू पक्षीहरूले के गर्छन्, कोकिलैः कोइली लगायतका चराहरू के गरेका छन्, सुन्दर प्रकारको गीत गान गरिरहेका छन्, कुहु कुहु गरिरहेका छन्। त्यस्तो प्रकारको ठाउँ, त्यहाँ कति आनन्द होला। सुन्दर फलहरू छन्, सुन्दर वनस्पतिहरू छन्, झरनाको मिठो आवाज आइरहेको छ। अनि त्यस्तै गरेर त्यहाँका पशुहरू, त्यहाँका पक्षीहरू के छन्, जङ्गली जनावरहरू, त्यहाँ बस्ने ती रुखहरूमा बस्ने चराहरू अत्यन्त सुन्दर प्रकारले गीत गाइरहेका छन्, आनन्द लिइरहेका छन्, त्यस्तो ठाउँ। अनि त्यस्तै गरेर राजाहरू अनि मयुरहरू रमाइलो गरिरहेका छन्। त्यसैले त्यस्तो प्रकारको त्यो पर्वत थियो, त्यो सुन्दर प्रकारको के थियो, पर्वत थियो। अब त्यो पर्वतका बारेमा, त्यो पर्वतको वैभवका विषयमा सुनेपछि राजालाई लाग्यो, अहो कस्तो सुन्दर पर्वत होला। उहाँले सोध्नुहुन्छ, वौहाश्चर्यमयः शैलः सर्वसिद्धि समाश्रयः। हे भगवान, हे ऋषिवर, हे वशिष्ठ नाम गरेका ऋषिवर, हे कुल पुरोहित, हे कुल गुरुजी, कस्तो सुन्दर प्रकारको पहाड रहेछ हो, त्यो त कस्तो रहेछ भने अत्यन्त आश्चर्य लाग्ने खालको रहेछ। आश्रयका निम्ति पनि योग्य रहेछ, तर आश्चर्यले युक्त रहेछ। कस्तो सुन्दर ठाउँ रहेछ, बडो आश्रय छ तर त्यहाँ के छ, आश्चर्य पनि छ। त्यो पर्वत त बडो अनौठो रहेछ, कस्तो प्रकारको पर्वत, त्यो पर्वत कति अग्लो छ अनि कति चाक्लो छ भनेर त्यहाँ फेरि प्रश्न गर्नुहुन्छ राजाले। गरिसकेपछि ऋषिले भन्नुहुन्छ, बाबु त्यो त 36 योजन कोष अग्लो छ, टाकुरामा 10 योजन के छ फराकिलो छ र फेदमा चाहिँ 16 योजन के छ मोटो छ, त्यस्तो प्रकारको सुन्दर पर्वत छ बाबु भनेर त्यो पर्वतको आकार प्रकारका विषयमा कति अग्लो छ कति चाक्लो छ वशिष्ठ ऋषिले आज दिलीप नाम गरेका राजालाई बताउनु भएको छ। अनि त्यस्तै गरेर हरिचन्दन मन्दार चुतराजी विराजितः, त्यहाँ श्रीखण्डका मदारका आँपका रुखहरूले अत्यन्त सुशोभित भएको, अनि त्यस्तै गरेर देवदारुका रुखले ढाकिएको, सल्लाहहरू अर्जुन वृक्षहरूले अत्यन्त मनोहर भएको, अनि त्यस्तै गरेर अगरु ल्वाङका प्रशस्त झाडीहरू भएको, लतागृहहरूले अत्यन्त युक्त भएको, फलफुल फुलिरहेको त्यस्तो प्रकारको पर्वत जो के छ त भने सदा शोभिरहेको छ, सदा के भएको छ भने उसले आफ्नो वैभव प्रस्तुत गरिरहेको छ। त्यस्तो प्रकारको त्यो सुन्दर पर्वतलाई देखेर अब भृगु नाम गरेका ऋषिलाई लाग्यो, अहो यही नै बस्नुपर्छ, किनभने हामीले कुनै ठाउँमा निवास गर्नु छ भने त्यहाँको अवस्था हेरेर यहाँ बस्न योग्य छ वा छैन भनेर हामीले जसरी छुट्याउँछौँ, त्यसै गरेर यहाँ भृगु नाम गरेका ऋषिले जल 12 वर्षसम्म जलको वर्षा भएन, पीडाले छटपटाएर आफ्ना समस्त शिष्यहरूलाई लिएर के गर्नुभएको थियो, केही उपाय लाग्छ कि भनेर दौडिँदै हुनुहुन्थ्यो। त्यो पर्वतलाई देख्नुभयो, मणिकूट पर्वतलाई देखिसकेपछि तम दृष्ट्वा पर्वतम रम्यम तदा दुर्भिक्ष पीडितः भृगो सकार तत्रैव वसतिं हृष्टमानसः। त्यो सुन्दर प्रकारको पर्वतलाई देखेर तब ती दुर्भिक्षले पीडित भएका, अत्यन्त त्यहाँ खराब प्रकारको जलको वर्षा नहुँदा भएको त्यो अत्यन्त पीडालाई भोगिरहेका ती भृगु नाम गरेका ऋषिले अत्यन्त प्रसन्नतापूर्वक के गर्नुहुन्छ भने त्यही नै बस्नुपर्छ भनेर निश्चित गर्नुहुन्छ। त्यो ठाउँको त्यो मनोहरता देखेर, त्यहाँको सुन्दरता देखेर, त्यहाँको त्यो वैभवलाई देखेर भृगु नाम गरेका ऋषिले विचार गर्नुहुन्छ, हो यहीँ बस्नुपर्छ। ऋषिको मन रमायो, जहाँ मन रमाउँछ भृगुले त्यहीँ बस्ने विचार गर्नुभयो। त्यो पर्वतको वैभव देखेर भृगु नाम गरेका ऋषिले आफ्ना शिष्यहरूलाई भन्नुहुन्छ, बाबुहरू हामीले एउटा उपयुक्त ठाउँ खोजेका थियौँ, यही ठाउँ उपयुक्त छ भनेर भृगु नाम गरेका ऋषि त्यहीँ बस्ने निर्णय गर्नुभयो। तस्मिन् मनोहरे शैले कन्दरेषु वनेषु च चिरकालं तपस्तेपे तपः सुनिरतो भृगुः। अनि त्यही पर्वतको, त्यो मनोहर पर्वतको एउटा कन्दरामा भनेको कन्दरेषु एउटा गुफामा के गर्नुहुन्छ, त्यो जङ्गलहरूमा रहेर तपस्यामा के गर्नुहुन्छ, भृगुजीले धेरै प्रकारको लामो तपस्या गर्नका निम्ति प्रारम्भ गर्नुहुन्छ। त्यही पर्वतको एउटा गुफामा कन्दरामा रहेर आफ्ना शिष्यहरूसहित भएर के गर्नुहुन्छ, भृगु नाम गरेका ऋषिले धेरै कालसम्म के गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ। चिरकालम तपस्तेपे, लामो समयसम्म भृगु ऋषिले त्यही तपको के गर्नुहुन्छ, प्रारम्भ गर्नुहुन्छ आफ्ना समस्त प्रकारका शिष्यहरूसहित भएर भनेर यसरी के गर्नुहुन्छ, दिलीप नाम गरेका राजालाई वशिष्ठ ऋषिले बताउँदै हुनुहुन्छ। यसरी तेस्रो अध्यायलाई हामी यहीँ विश्राम गर्छौँ। जय जय श्री पद्म पुराणे माघ मास महात्म्ये दिलीप वशिष्ठ संवादे मणिशैल वर्णनं नाम तृतीयोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय।